Morning everybody. हिजोको भ्लगमा हेरिहाल्नुभयो तपाईँहरूले है। अहिले चाहिँ हामी हिजो सिलगढी आइपुगेको छौँ है। अनि हाम्रो जो गेस्ट थियो, गेस्टहरू आउनेको चाहिँ कनेक्टिङ फ्लाइटको त्यो टाइमिङ अलिकति नमिलेकोले गर्दा, टाढाबाट आएको नि त, त्यसले गर्दा नमिलेकोले गर्दाखेरि चाहिँ सधैँ चाहिँ दिल्लीमा आउँथ्यो, योपालि चाहिँ मुम्बईमा आएकोले गर्दाखेरि त्यहाँ अलिकति ढिलो हुने भयो आज है। बेलुका मेरो हिसाबले 7:30भन्दा अगाडि आइपुग्दैन, 7:30तिर मात्रै आइपुग्ने भयो है। त्यसले गर्दा हामी चाहिँ अब सिलगढीतिर नै घुमघाम गर्दैछौँ। अनि अहिले हामी सिलगढीमा बसिरहेको छौँ। म छु, जङ्गु छ, अनि मम्मी छ, तिनजना छौँ हामी चाहिँ अहिले यहाँ सिलगढीमा चाहिँ हो। अब अहिले टाइम पुरै रहेछ, अब आज पनि दिनभरि यस्तै रहेछ टाइम पास। त्यसले गर्दा चाहिँ हामी अब एकछिन बजारतिर निस्क्यौँ भन्दैछु है। घरमा बसिरहँदा के गर्नु, अल्छी लाग्दो छ, केही पनि छैन है, कोही पनि छैन, नानीहरू पनि छैन, बोरिङ हुन्छ भनेर चाहिँ घरमा बस्नु अल्छी लागेर अब एकछिन हामी बजार निस्किन्छौँ। अनि बेलुका गेस्ट चाहिँ को रहेछ, कसो रहेछ है, तपाईँहरूले बेलुका त देखि नै हाल्नुहुन्छ है।
तिनवटा
हामी उहाँलाई रिसिभ गर्नु जान्छु।
हँ? उता फ्लाइट झर्ने बित्तिकै लगाइदिउँ भने।
अन्त बेलुका नै भेटौँ तपाईँहरूलाई है।
अहिले बाहिर गएर त आउँछ, आउनुपर्छ नि।
घर त आउनुपर्छ नि, घर आएर बेलुका जानुपर्छ, उनीहरूको त 7:30मा छ। अन्त 7:30मा कति बेला? 7:30मा त
यो खिड्की बन्द छ।
हामीले चाहिँ आज बिहानै भात सात पकाएर डुकु ल्याएको थियो, डुकु सुकु सब बनाएर खाएर चाहिँ निस्केको। अब डम्मै भएर हो घुम्नु बजार, अब यसो बजार निस्किन्छु अब चाहिँ। ल, गाडी लाने हो कि यो टोटोमा जाने हो कि कहाँ जाने हो? जानु चाहिँ भन त।
फर्स्ट के अरे त्यो पापा? गोल्डन प्लाजा, त्यहाँ एउटा चिज किन्नु छ मेरो।
एउटा चिज किन्नलाई त्यहाँ गाडी राख्ने ठाउँै पाउँदैन त्यहाँ।
त्यो टोटोमा जाउँ आज।
त्यहाँदेखि कहाँ जाने फेरि? टोटोमा घुमिरहनु नि त फेरि। अन्त त्यहाँदेखि गएर चाहिँ
त्यहाँदेखि आपाको डक्टर देखाउनुपर्छ। अहिले छिटो भयो भने डक्टरकोमा पहिला, डक्टरको पहिला देखाउनु न त, पहिला त्यो बहिनीसँग कल गरेर सोधौँ हो, नभए पहिला डक्टरको काम सक्नुपर्छ।
डक्टर कागजहरू त सबै तलै छ, गाडीमै छ।
त्यहाँदेखि अलिकति सब्जीहरू आज हाट हो यहाँ, आउँदा सब्जी किनेर आउनुपर्छ। खै त्यो यहाँ न।
ल, आज तपाईँहरूलाई अब के कसो हुँदो रहेछ भेट्दैछौँ। अब हामी चाहिँ निस्केको, एकछिन तल छिरिङ दाजुको पनि निस्केर हाई हेलो भनिरहेको छौँ है, हामी आउँदैछु भनेर चाहिँ।
उता राख्नुहोस् न चिनी। ल बन्द गरेँ त खिड्कीहरू। खिड्की होइन, बत्ती हो नि त।
बत्ती हाम्रो रुमको पनि मारे बत्ती
बत्ती त बालेको त थिएन, यहाँ मात्रै बालेको बाहिर।
बारेछ, यहाँ अफै जाँदैछु।
यो त बालेको बाहिर।
चल चल चल। अहिले चाहिँ हामी एकछिन बजार चक्कर गएर यहाँनिर सालबारी हाट हो नि दाजु, सालबारी हाटमा एकछिन यहाँनिर किनेर सब्जी गर्नु आएको कि। अघि चाहिँ अलिक मिस गरेछु मैले, यहाँ भैयासँग पुरा बार्गेन हुँदै थियो कि त्यो खिच्नुपर्ने थिएछ हो। अब चाहिँ खिच्दै जान्छु, यिनीहरूको के रहेछ हेरौँ है त।
जामा पो देखेको।
खै यहाँ हाटमा चाहिँ हाम्रो घरको आमाहरू हराएको जस्तो लाग्दैछ मलाई हो। कता गयो खोज्दैछु म, खोज्नु त कुन चाहिँ दोकानमा पस्यो देखेको छुइनँ। यस्तो छ अब कहाँ खोज्नु प्रभु, घाम लागिरहेको बेलामा, अल्छी लागिरहेको बेलामा। ल कहाँ गएछ ल जङ्गु त यता निस्क्यो, घरमा चाहिँ कता पस्यो देखिनँ है मैले चाहिँ। एकछिन क्यामेरा अफ गरेर खोज्नु गएको म चाहिँ। ल बल्ल बल्ल यहाँ भेटेँ। खजुरको गुण हेर्दो रहेछ यिनीहरूले हो। यहाँ चाहिँ तपाईँले बनानाहरू, चिउरा, मुरै, खजुरको गुड के के चाहिन्छ सबै यहाँ चाहिँ पाइन्छ।
खानु है। मुरो।
भैया खजुरको गुड चाहिँ अलिक राम्रो खालको थियो है, अरिजिनल दिनु पऱ्यो अलिकति। यतापट्टि चाहिँ सबै सब्जीहरू छ तपाईँको है, सुन्तला रहेछ यतापट्टि, डल्लै सब्जी हो। ए हाटमा चाहिँ मजा आउँछ प्लेन साइडतिर चाहिँ, यस्तो हाटतिर आयो किन्यो यता चाहिँ अलग्गै क्या लाइफ।
400 दिन्छु, 400 दिन्छु, तिमीले 200 रुपियाँ गोटा भनेर मैले राख तिमी राख।
गोटाको होइन, किलोको, किलो किलो। ल ल ल ल ल ल, त्यो लसै
अन्त त्यसो भने त्यसो नगर न, बिजनेस सधैँ पस्छ तिमी यहाँ।
बार्गेन चाहिँ यस्तो हुन्छ है,
सधैँ त लान्छ।
खतरनाक बार्गेन हो यो चाहिँ, खतरनाक छैन बार्गेन चाहिँ।
मैले 200 रुपियाँको कोटा भने कि दुइटा किनेर किनिसकेपछि किलोको भन्दैछ।
अँ त्यो रिक्सामा चढेछ भइगयो नि अन्त। 20 रुपियाँ भन्छ, रिक्सामा चढ्यो 20 रुपियाँ भन्छ कि, दुईजना चढेको भन्छ कि 40 रुपियाँ माग्छ। दुईजना चढ्यो तिमीहरू भने।
प्याज त किन अब? त्यहाँदेखि सिधा किन्नु।
Let's go.
Date हुन्छ त, डेट हुन्छ त, डेट भइहाल्छ।
This date manufacture December packaging.
ल, अब चाहिँ प्याज किन्नुपर्ने हो, गान्तोकको लागि लिएर जानु हो प्याज। अहिलेको प्याज काँचै हुन्छ मम्मी, बेसी नबिग्रिहाल्छ, गिलो भइहाल्छ है। सुकेको प्याजै छैन हौ अहिले। प्याज, आलु, आलु कति हो भैया?
आलु 20 रुपियाँ, पल्ला 90 रुपियाँ।
पल्ला 90, कुन चाहिँ चाहिँ?
दुई, जुन चाहिँ लानुहुन्छ।
जुन चाहिँ पल्ला 90 रुपियाँ?
यो 120 बेची, 100 कम।
मम्मी, पल्ला 90, एक पल्लामा 5 किलो हुन्छ है?
यो पल्ला लगेको।
यो चाहिँ नयाँ, दुइटै नयाँ त नयाँ हो। अब खोइ कुन चाहिँ कसैले मन पराउँछ, कसैले मन पराउँछ। ए, 1 किलो किन्यो भने 4 किलो फ्री रहेछ नि त।
1 किलो किन्यो भने?
4 किलो फ्री। 90 रुपियाँमा 5 किलो दिन्छ त, त्यही कारण। हो, त्यसरी बिक्री गर्नुहुन्छ। पहिला फ्री कति थियो भन्नुपर्छ, अन्त मान्छेको माइन्डमा बस्छ हो। 90 रुपियाँ किलो, 4 किलो फ्री भन्छ।
90 रुपियाँ किलो, 4 किलो फ्री भनिदेऊ।
1 किलो किन्यो भने 4 किलो फ्री भन्दा त लगिहाल्छ।
यो चाहिँ ब्याङ्कको अफसर हो कि? हो, यसरी सिकिराख्नु यहाँ हिसाब किताबहरू।
हिसाब किताब। पहिला फ्री भन्यो भने मान्छेलाई टक्क माइन्डमा परिहाल्छ नि, अरे फ्री के रहेछ भन्छ हो।
ठुल्ठुलो होइन है।
त गाइज, अहिले चाहिँ हामी माछा पकाउँदैछु है, माछाहरू फ्राई गर्दैछु। गेस्टहरू आउनु लाग्यो, 7:30 बजेको फ्लाइट छ भनेर चाहिँ अब अहिले पकाउँदैछु, रेडी हुँदैछु, लिनु जानुपर्ने छ अब हो। यहाँनिर मम्मी बसिरहेको छ त्यहाँनिर, जङ्गु यता छ। अब 7:30तिर जानुपर्छ, अहिले टाइम छ एकछिन। यताको बत्तीहरू पनि बालेको छैन यिनीहरूले, सायद मच्छर नसर नबालेको होला, ठिकै छ। 7:30तिर चाहिँ जानुपर्छ, 7:30मा चाहिँ आइपुग्छ, 7 बजीतिर निस्किन्छु। अब चाहिँ गेस्टहरू आइपुग्ने बेला भयो है, 6:40 भइसक्यो। अब चाहिँ हामी इमिडिएटली निस्किनु पर्ने हुन्छ, नभए ढिलो हुन्छ। यिनीहरू रेडी भयो दुईजना, अब निस्केको हामी। एकैचोटि बागडोग्रा पुगेर भेटौँ तपाईँहरूलाई। ल चलो।
ठुलो खालको छ भने चाहिँ। चलो, चलो।
हामी चाहिँ यहाँ अराइभलमा आइसकेको छु है, पर्खिरहेको छु अहिले, आयो कि आएन थाहा छैन, फोन पनि आएको छैन हो। यता जङ्गु, म, छुन्डेन बसेको छु बागडोग्रा एयरपोर्टमा। हेरौँ कति बेला आउँदो रहेछ।
यहीँबाट हेर्नुपर्छ। आएपछि चाहिँ।
फाइनल्ली, फाइनल्ली यहाँ छुङचुङ र त्यसको आइपुग्यो। हाम्रो गेस्ट चाहिँ उहाँहरू नै हो। Hello, hello, hello. Welcoming the sister. जङ्गुको चाहिँ एल्डर सिस्टर, छुङचुङको चाहिँ यङ्गर सिस्टर। तिनजना दिदी बहिनी हो यिनीहरू चाहिँ। अन्त एकछिन आशा
ब्लगको लागि फेरि
ल छुङ।
हाई। भयो नि आमा, 32 hours.
Hello. Oh, sorry. Welcome, welcome. Welcome to Sikkim.
Thank you. Thank you.
Long journey, no?
What?
Long journey, long 38 hours.
Very, Very long.
very long. 32 hours.
More than 32 hours. More than 32 hours? Because of the 32 hours.
लगेजहरू। ल।
Then let's go.
So, पर पार्क गरेको छु कि, अब म हेल्प गर्छु नि। खै, I'll help. ल त।
अघि आएर अघि आएर बसेको।
कहाँ हेल्प गर्नु? कताबाट जानुपर्थ्यो?
10 minutes. Not even 10 minutes.
हामीले सामानहरू चाहिँ हालिसकेँ है सबै। अब सबै बसिसक्यो, हामी चाहिँ निस्केको। उनीहरू बसिसक्यो, त्यसको अगाडि बस्दैछ। अब चाहिँ हामी निस्केको। हामी चाहिँ घर आइपुग्यो होइन, सालबारी आइपुग्यो। अब नुहाउनु आँटेको छ गेस्टहरू, एकछिन खाना पाकिँदैछ। अनि अहिले एकछिन सबैजना फ्रेस भएर चाहिँ भेटौँ।
Li deia Gopal que els últims 6 anys que han passat, el canvi nostre de la vida és molt gran. Les seves filles s'han casat, han marxat de casa, el meu tampoc està de casa, hem tingut nets.
Ni Makoleni.
हामी लास्ट टाइम भेट्दाखेरि 6 इयर्सको डिफरेन्समा अहिले तपाईँको लाइफमा होइन, तपाईँको लाइफमा पनि पुरा चेन्जेस, दुईजना छोरी बिहा भयो, नाति नातिनी भइसकेको छ, कति चेन्ज भयो है अरे कि त्यही भन्नु।
बुढो ए, के चाहिँ?
El banc és una professió molt segura, ofici. Lògicament. L'únic que té, sobretot, és això, perquè també hi ha molta pressió.
न उसले भन्दा चाहिँ नि अब ब्याङ्कको सबै फ्यामिली नै ब्याङ्कमा छ। यता चाहिँ ब्याङ्कको वर्क चाहिँ एकदमै
स्ट्रेसफुल छ।
स्ट्रेसफुल, तर मेबी मोर कस्तो भने नि, स्योर क्या, अलिकति के भन्छ त्यसलाई, स्टेबिलिटी। El sou també és millor que per ser privat, millor que els funcionari.
Hello guys, अब चाहिँ हाम्रो डिनर स्टार्ट भएको।
यता त किन?
आजको हेड सेफ चाहिँ मिस्टर गोपाल लामा, हेड सेफको एसिस्टेन्ट चाहिँ सोनम कर्मकाजी जाङमो।
ठुलो गर्नु।
तिमीसँग बोल्नु न भनेको।
अरू चाहिँ तिनजना।
मेन गेस्ट चाहिँ देखाउनु दुईजना।
यहाँ तिनजना चाहिँ, दुईजना चाहिँ स्पेनबाट खाना खानु आउनु भएको। Hola आचो।
अहिले खानुहुन्छ नि त।
अनि यहाँ चाहिँ हाम्रो आज छ आचोले बनाउनु भएको माछाको लोवा, पुदिनाको अचार, अनि this is फिस करी।
कसले बनाउनु भएको? कसले बनाउनु भएको?
यो चाहिँ सबै आचोले बनाउनु भएको आज, सबै आचोले बनाउनु भएको। यो चाहिँ this is butter naan.
अचार।
यो मैले बनाएको, यो मैले बनाएको, अरू सबै
पुदिनाको पराठा एन्ड चिकन खोसा चाहिँ we order. Fees curry, लोहा आचोले बनाउनु भएको।
लोहा र यो मैले बनाएको।
ए हो, लोहा र अचार चाहिँ आइचुम्डेनले बनाउनु भएको रहेछ।
यो अचार।
डल्लेको अचार अरे।
So we all are having this dinner after 5 years. हामी तिनजना दिदीबहिनी सँगै बसेर खाना खाएको, so it's such a lovely moment for us, होइन, on Valentine's Day.
साँच्ची, आज त Valentine.
Happy Valentine's Day to both of my sisters, both of my sisters and brother in law. मेरो ह्याप्पी भ्यालेन्टाइन त ऊ माथि छ। So happy Valentine days to us.
डल्ले पिरो छैन।
है, अहिले चाहिँ एकछिनको लागि अब खाना खाइहाल्ने हामी। Bye bye, see you later.